नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौँको शङ्करापुर नगरपालिकाको कात्तिकेमा स्कुल बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार आज अपराह्न पिकनिक खाएर फर्कँदै गरेको चावेल स्थित सत्यसाई स्कुलको बस दुर्घटनामा परेको हो। दुर्घटनामा मृत्यु भएकाको परिचय भने खुलेको छैन। थप विवरण प्राप्त हुन बाँकी रहेको छ। 4 वर्ष अघि प्रधानमन्त्री केपी शर्मा ओलीले छलकपटपूर्ण रूपमा संवैधानिक निकायमा नियुक्त गरेको 52 पदाधिकारी विरुद्धको रिटको अर्को सुनाइ फागुन 21 गते हुने भएको छ। आज पहिलो निवेदन दिएका ओमप्रकाश अर्याल र उनी पक्षका कानुन व्यवसायी चन्द्रकान्त ग्यावालीले बहस गरेका थिए। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत नेतृत्वको संवैधानिक इजलासले आजदेखि पदाधिकारी नियुक्त विरुद्धको 2 दर्जनभन्दा बढी रिटको एकसाथ सुनाइ सुरु गरेको थियो। यसअघि पटक पटक रिटहरूको सुनाइका लागि पेशी तोकिए पनि सर्वोच्च अदालतले नै विभिन्न बहाना बनाउँदै पन्छिँदै आएको थियो। काठमाडौँको बबरमहलमा मेलम्ची खानेपानी आयोजनाको मुख्य पाइप फुटेपछि आज दिनभर त्यस आसपास क्षेत्र प्रभावित भएको छ। पाइप फुटेर दिनभर मुख्य सडकसँगै नजिकका सरकारी कार्यालयहरूमा भलपानी पसेपछि आसपासका क्षेत्रहरू प्रभावित बनेका हुन्। पानी पसेपछि काठमाडौँ जिल्ला अदालतले अनिश्चितकालका लागि काम रोकेको छ। विद्युतीय तार अन्डरग्राउन्ड गर्दा पाइप फुटेको बताइएको छ। बाल श्रम शोषण गरेको आरोपमा नेकपा एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मामाथि मानव अधिकार आयोगले पनि अनुसन्धान थालेको छ। आयोगका उपसचिव तथा सहायक प्रवक्ता श्यामबाबु काफ्लेले बुधबार विज्ञप्ति जारी गर्दै शर्मामाथि अनुसन्धान थालिएको जानकारी दिएका छन्। दाङकी शर्मामाथि 6 वर्षसम्म एक बालिकालाई बन्धक बनाई काठमाडौँको घरमा श्रम शोषण गरेको आरोप रहेको छ। नेपाल र भारतबीच अन्तर्देशीय प्रसारण लाइन निर्माणको मोडालिटीमा सहमति भएको छ। मङ्गलबार भएको नयाँ दिल्लीमा सचिव स्तरीय बैठकले सन् 2035सम्म 15,000 मेगावाट विद्युत निर्यातका लागि आवश्यक प्रसारण लाइन निर्माण गर्ने सहमति गरेको हो। बैठकमा नेपालको इनरुवादेखि भारतको पूर्णिया र नेपालको दोधारादेखि भारतको बलेरीसम्म 400 केबीका 2 प्रसारण लाइन निर्माण कार्य सन् 2030सम्म सम्पन्न गर्ने सहमति भएको छ। यसैगरी चमेलिया जौल जीबी 220 केबी डबल सर्किट प्रसारण लाइनको डिपिआर सन् 2025सम्म सम्पन्न गर्ने, ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको क्षमता 800 मेगावाटबाट बढाएर 1000 मेगावाट पुर्याउने, सन् 2035सम्ममा 400 केबी निजगढ मोतिहारी र कोहलपुर लखनऊ प्रसारण लाइन निर्माण सम्पन्न गर्ने पनि सहमति भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस सम्बद्ध विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घले सामाजिक सञ्जाल सम्बन्धी सरकारले ल्याएको अध्यादेश विरुद्ध प्रदर्शन गरेको छ। आज माइती घरमा नेवी सङ्घले नियमन गर्ने नाममा नियन्त्रण गर्ने अध्यादेश ल्याइएको भन्दै प्रदर्शन गरेको हो। सरकारी वार्ता समितिले मुकुलुम पाथीभरा केबल कारको विपक्षमा आन्दोलन गरिरहेका समूहलाई वार्ताका माध्यमबाट समाधान खोज्न आग्रह गरेको छ। गृह मन्त्रालयले आज विज्ञप्ति सार्वजनिक गर्दै आन्दोलनरत पक्षलाई वार्ताका माध्यमबाट समाधान खोज्न आग्रह गरेको हो। गृहमन्त्री रमेश लेखकले पछिल्लो समय प्रहरी कर्मचारीमाथि भइरहेको कुटपिट र दुर्व्यवहारका घटनामा दोषी जोसुकै भए पनि छानबिन गरी कारबाही गर्न प्रहरी प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई निर्देशन दिएका छन्। आज बिहान गृह मन्त्रालयमा प्रहरी प्रमुख कुँवर सहित उच्च पदस्थ प्रहरी अधिकारीलाई बोलाएर मन्त्री लेखकले यस्तो निर्देशन दिएका हुन्। मन्त्रीको निर्देशनले गत बिहिबार ठमेलमा प्रहरी कुट्ने अखिलका नेता कमलराज जोशी पक्राउ गर्न प्रहरीलाई बाटो खुलेको छ। जुम्ला केन्द्रबिन्दु भएर पुनः भूकम्प गएको छ। बुधबार दिउँसो 3:38 जाँदा जुम्लाको पटमारा केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको हो। यसअघि बुधबार नै बिहान 11:56 उर्थु चौतारा केन्द्रबिन्दु भएर 3.8 रेक्टर स्केलको भूकम्प मापन गरिएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यसको कुनै क्षतिको विवरण भने नआएको प्रहरीले जानकारी दिएको छ। र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज सामान्य अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 1.68 अङ्कले बढेर 2685.73को बिन्दुमा कायम भएको हो। आज 307 कम्पनीको 1,55,20,559 किता सेयर 82,850 पटक खरिद बिक्री हुँदा रु 8,71,78,47,000 बराबरको कारोबार भएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।